नमस्कार साथीहरू, आज हामीहरू शाखा अधिकृतको तेस्रो पत्रको खण्ड ग विकाससँग सम्बद्ध मामिलाहरू अन्तर्गत 3.6 मा रहेको विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासनको बारेमा छलफल गर्न गइरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यसको परिचयतिर लागौँ। केन्द्रमा रहेका जिम्मेवारी र अधिकार कानुनको माध्यमबाट वा नीतिगत निर्णयद्वारा मातहतका निकायमा हस्तान्तरण गर्ने विधि एवं प्रक्रिया नै विकेन्द्रीकरण हो भनेको छ है। केन्द्रमा रहेको जिम्मेवारी र अधिकार कानुनको माध्यमबाट अथवा नीतिगत निर्णयद्वारा मातहतका निकायमा हस्तान्तरण गर्ने विधि एवं प्रक्रिया नै के हो त? विकेन्द्रीकरण हो। केन्द्रीय सरकार वा निकायका कार्यहरू क्षेत्रीय, प्रादेशिक, जिल्ला स्तरीय वा स्थानीय निकायहरू, प्राधिकरण, बोर्ड वा समितिहरूलाई प्रदान गर्ने तरिका हो यो भनेर भनेको छ है। यो विकेन्द्रीकरण भनेको के हो त? केन्द्रीय सरकार वा निकायका कार्यहरू क्षेत्रीय, प्रादेशिक, जिल्ला स्तरीय वा स्थानीय निकायहरू, प्राधिकरण, बोर्ड वा समितिहरूलाई प्रदान गर्ने तरिका हो। राजनीतिक तथा प्रशासनिक अधिकारलाई केन्द्रमा मात्र सीमित नगरी तल्लो तहमा हस्तान्तरण गर्ने कार्य के हो त? विकेन्द्रीकरण हो। राजनीतिक तथा प्रशासनिक अधिकारहरूलाई केन्द्रमा मात्र सीमित नगरी तल्लो तहमा हस्तान्तरण गर्ने कार्य विकेन्द्रीकरण हो भनेको छ है। Decentralization refers to a specific form of organizational structure where the top management delegates decision-making responsibilities and daily operation to middle and lower subordinates भनेर भनेको छ है। अब यो के भयो त? विकेन्द्रीकरणको परिचय भयो। केन्द्रीय सरकार वा केन्द्रीय निकायहरूले आफ्नो अधिकार क्षेत्र अन्तर्गतका कार्यहरू हैन, आफ्नो कार्यक्षेत्र अन्तर्गतका अधिकार अथवा जिम्मेवारीहरूलाई आफू मातहतको निकायमा के गर्नु त? हस्तान्तरण गर्नुलाई के भनिन्छ त? विकेन्द्रीकरण भनेर भनिन्छ। केन्द्रमा मात्र सीमित नगरी आफू मातहतका स्थानीय निकाय अथवा प्राधिकरण अथवा बोर्ड अथवा समितिहरूलाई प्रदान गर्ने तरिका के हो त? विकेन्द्रीकरण हो है। अब विकेन्द्रीकरणको आवश्यकता किन पर्यो त भनेर भनेको छ। विकेन्द्रीकरणको आवश्यकता तल्लो तहदेखि नै लोकतान्त्रिक अभ्यास गर्न। विकेन्द्रीकरण भयो भने के हुन्छ त? तल्लो तहदेखि नै लोकतान्त्रिक अभ्यास हुन्छ। जस्तो आजकल हाम्रो यहाँ स्थानीय तहहरू छ होइन, स्थानीय तहहरूदेखि नै के हुन्छ त? लोकतान्त्रिक अभ्यासको सुरुवात हुन्छ। स्रोत साधनको उच्चतम उपयोग गर्न, स्रोत साधनहरूको के हुन्छ त? उच्चतम उपयोग हुन्छ। उच्चतम उपयोग गर्नको लागि विकेन्द्रीकरणको आवश्यकता पर्छ। नागरिक सेवाको प्रभावकारिता अभिवृद्धि गर्न, नागरिक सेवाको प्रभावकारिता अभिवृद्धि गर्न, विकासलाई आवश्यकतामा आधारित र परिणाममुखी बनाउन, विकासलाई आवश्यकतामा आधारित, प्राथमिकतामा आधारित र परिणाममुखी बनाउन, स्थानीय, क्षेत्रीय वा प्रादेशिक नेतृत्व विकास गर्न, स्थानीय, प्रादेशिक वा क्षेत्रीय के गर्न त? नेतृत्वमा विकास गर्न, दिगो विकास हासिल गर्न, निर्णय प्रक्रियालाई छिटो छरितो बनाउन, नागरिक सशक्तिकरणका लागि र केन्द्रको कार्यबोझ कम गर्न, यी कार्यहरूको लागि के चाहिन्छ त? विकेन्द्रीकरणको आवश्यकता पर्दछ। तल्लो तहदेखि नै लोकतान्त्रिक अभ्यास गर्न, स्रोत साधनको उच्चतम उपयोग गर्न, नागरिक सेवाको प्रभावकारिता अभिवृद्धि गर्न, विकासलाई आवश्यकतामा आधारित र परिणाममुखी बनाउन, स्थानीय, क्षेत्रीय वा प्रादेशिक नेतृत्व विकास गर्न, दिगो विकास हासिल गर्न, निर्णय प्रक्रियालाई छिटो छरितो बनाउन, नागरिक सशक्तिकरणका लागि केन्द्रको कार्यबोझ कम गर्न भनेर भनेको छ है। यसको आवश्यकता पर्दो रहेछ विकेन्द्रीकरणको। अब विकेन्द्रीकरणका विभिन्न रूपहरू हुन्छ है। विकेन्द्रीकरणको धेरैवटा स्वरूपहरू हुन्छ, ती स्वरूपहरू तल दिएको छ। पहिलो नम्बरमा छ राजनीतिक विकेन्द्रीकरण। के छ त? राजनीतिक विकेन्द्रीकरण। केन्द्रीय सरकारले कार्यकारी निर्णय वा कानुन बनाएर, अब केन्द्रीय सरकारले कार्यकारी निर्णय पनि बनाउन सक्छ, कानुन पनि बनाउन सक्छ। केन्द्रीय सरकारले कार्यकारी निर्णय वा कानुन बनाएर प्रादेशिक, क्षेत्रीय, स्थानीय निकायलाई जिम्मेवारी र अधिकार प्रदान गर्नु राजनीतिक विकेन्द्रीकरण हो। केन्द्रीय सरकारले कार्यकारी निर्णय वा कानुन बनाएर प्रादेशिक, क्षेत्रीय, स्थानीय निकायलाई जिम्मेवारी र अधिकार प्रदान गर्नु राजनीतिक विकेन्द्रीकरण हो। नेपालमा पञ्चायती शासनकालमा जिल्ला पञ्चायत, गाउँ तथा नगर पञ्चायतलाई कानुनद्वारा नै सीमित अधिकारहरू प्रदान गरिएको थियो भनेर भनेको छ है। नेपालमा पञ्चायती शासनकालमा के थियो त? जिल्ला पञ्चायत भन्ने थियो, गाउँ तथा नगर पञ्चायतलाई के गरिएको थियो भन्दाखेरि कानुनद्वारा नै सीमित अधिकारहरू प्रदान गरिएका थिए। बहुदलीय व्यवस्था पश्चात स्थानीय निकायहरू स्वायत्त हुने गरी आर्थिक, सामाजिक र प्रशासनिक, आर्थिक, सामाजिक, प्रशासनिक र केही न्यायिक अधिकारहरू प्रदान गरिए। जब के आयो त? बहुदलीय व्यवस्था आयो, त्यसपछि के भयो त? स्थानीय निकायहरू स्वायत्त भए। के भए? स्वायत्त हुने गरी आर्थिक, सामाजिक, प्रशासनिक र केही न्यायिक अधिकारहरू पनि के गरियो त? स्थानीय निकायहरूलाई प्रदान गरियो। स्क्यान्डिनेभियन मुलुकहरूको सूत्र के हो? SIFDN। Scandinavian मुलुकहरू भनेको स्विडेन, आइसल्यान्ड, फिनल्यान्ड, अनि डेनमार्क र नर्वे SIFDN मुलुकहरू, जापान, बेलायत, फ्रान्स जस्ता देशमा स्थानीय निकायहरूलाई बढी स्वायत्त अधिकार प्रदान गरिएको देखिन्छ। यी देशहरूमा के छ त? स्थानीय निकायहरूलाई बढी स्वायत्तता प्रदान गरिएको छ, बढी स्वायत्त अधिकारहरू प्रदान गरिएको देखिन्छ। यी पद्धतिलाई विकेन्द्रीकरणको आदर्श अर्थात् निक्षेपण भन्ने गरिन्छ। आदर्श रूप अर्थात् निक्षेपण भनिन्छ, डिभोल्युसन भनिन्छ, हैन। त्यस्तो शासन व्यवस्था जसमा स्थानीय निकायहरूलाई बढी स्वायत्त अधिकार प्रदान गरिएको हुन्छ तिनीहरूलाई विकेन्द्रीकरणको आदर्श रूप, त्यो व्यवस्थालाई विकेन्द्रीकरणको आदर्श रूप अर्थात् निक्षेपण, डिभोल्युसन भनेर भन्ने गरिन्छ है, डिभोल्युसन भनेर भन्ने गरिन्छ। यो भयो राजनैतिक विकेन्द्रीकरण। राजनैतिक विकेन्द्रीकरणमा केन्द्रीय सरकारले कार्यकारी निर्णय वा कानुन बनाएर प्रादेशिक, क्षेत्रीय, स्थानीय निकायलाई जिम्मेवारी र अधिकार प्रदान गर्छ भनेर बुझ्नु पर्यो है। अब दोस्रोमा छ, अब प्रशासनिक विकेन्द्रीकरण छ। प्रशासनिक विकेन्द्रीकरण केन्द्रीय प्रशासनले सम्पादन गर्ने काम, कर्तव्य र अधिकार। केन्द्रीय प्रशासनले सम्पादन गर्ने काम, कर्तव्य र अधिकार मध्ये केही अधिकार नीतिगत निर्णय गरी वा कानुनमा नै व्यवस्था गरी प्रादेशिक, क्षेत्रीय, जिल्ला वा इलाका स्तरीय प्रशासनिक निकायलाई प्रदान गर्नुलाई प्रशासनिक विकेन्द्रीकरण मानिन्छ। केन्द्रीय प्रशासनले सम्पादन गर्ने काम, कर्तव्य र अधिकार मध्ये केही अधिकार नीतिगत निर्णय गरी वा कानुनमा नै व्यवस्था गरी प्रादेशिक, क्षेत्रीय, जिल्ला वा इलाका स्तरीय प्रशासनिक निकायलाई प्रदान गर्नुलाई के भनिन्छ त? प्रशासनिक विकेन्द्रीकरण भनिन्छ। अब प्रादेशिक, क्षेत्रीय, जिल्ला वा इलाका स्तरीय प्रशासनिक निकायलाई प्रदान गर्नुलाई के भनिन्छ त? प्रशासनिक विकेन्द्रीकरण मानिन्छ। नेपालको संविधान 2072 जारी हुनु अघिसम्म पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले क्षेत्रीय प्रशासक र प्रमुख जिल्ला अधिकारीलाई भ्रष्टाचार सम्बन्धी प्रारम्भिक अनुसन्धान गरी आयोगमा प्रतिवेदन दिने गरी जिम्मेवारी एवं अधिकार प्रदान गरेको थियो है। नेपालको संविधान 2072 जारी हुनु अघिसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले क्षेत्रीय प्रशासक र प्रमुख जिल्ला अधिकारीलाई भ्रष्टाचार सम्बन्धी प्रारम्भिक अनुसन्धान गरी आयोगमा प्रतिवेदन दिने गरी जिम्मेवारी एवं अधिकार प्रदान गरिएको थियो। अहिले पनि राजस्व चुहावट नियन्त्रण समितिको अध्यक्ष, सार्वजनिक जग्गाको मुआब्जा निर्धारण समितिको अध्यक्षको रूपमा प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिएको छ हैन। राजस्व चुहावट नियन्त्रण समितिको अध्यक्ष र सार्वजनिक जग्गाको मुआब्जा निर्धारण समितिको अध्यक्षको रूपमा कसलाई लिएको छ? अहिले पनि प्रमुख जिल्ला अधिकारीलाई त्यो अधिकार प्रदान गरिएको छ है। केन्द्रीय कार्यालयहरूले मातहतका कार्यालयलाई मन्त्रालय स्तरीय निर्णय गरेर अधिकार प्रदान गर्ने गर्छन्। केन्द्रीय कार्यालयहरूले मातहतका कार्यालयहरूलाई मन्त्रालय स्तरीय निर्णय गरेर अधिकार प्रदान गर्ने गर्दछन्। प्रमुख जिल्ला अधिकारीले इलाका प्रशासन कार्यालयलाई नागरिकता जारी गर्ने अधिकार दिन्छन्। प्रमुख जिल्ला अधिकारीले इलाका प्रशासन कार्यालयलाई नागरिकता जारी गर्ने अधिकार दिन्छन् हैन। कुनै कुनै जिल्लाहरूमा के हुन्छ त? एउटा जिल्ला प्रशासन कार्यालय हुन्छ, अर्को के हुन्छ त? इकाइ कार्यालय हुन्छ। के हुन्छ त? जिल्ला इलाका कार्यालय, त्यो प्रशासनिक जिल्ला प्रशासनको इकाइ कार्यालय, इलाका प्रशासन कार्यालय भन्ने हुन्छ। हो, त्यो जिल्ला प्रशासन कार्यालयले आफ्नो इलाका प्रशासन कार्यालयलाई नागरिकता जारी गर्ने अधिकार दिन्छ। त्यसलाई पनि के को रूपमा लिन सकिन्छ त? प्रशासनिक विकेन्द्रीकरणको रूपमा लिन सकिन्छ। यो विकेन्द्रीकरणको प्रारम्भिक रूप हो भनेको छ। यो के हो त? विकेन्द्रीकरणको प्रारम्भिक रूप हो। यसलाई डिकन्सन्ट्रेसन वा डेलिगेसन पनि भनिन्छ। डिकन्सन्ट्रेसन वा डेलिगेसन पनि भनेर भनिन्छ। आफ्नो मातहतमा छुट्टै संरचना स्थापना गरेर पनि जिम्मेवारी वा अधिकार प्रदान गर्न सकिन्छ। आफ्नो मातहतमा छुट्टै संरचना स्थापना गरेर पनि जिम्मेवारी वा अधिकार प्रदान गर्न सकिन्छ। जस्तो निर्वाचन कार्यालय, लोकसेवा आयोगको कार्यालय, डिभिजन सहरी विकास कार्यालय आदि। जस्तो लोकसेवा आयोगको कार्यालयहरू के हुन्छन् त? हो, एउटा केन्द्रमा हुन्छ, अरू के हुन्छन् त? जिल्लाहरूमा छरिएर रहेका हुन्छन् हैन। अब प्रदेशभित्र कतिवटा हुन्छ भन्ने कुरा हुन्छ। त्यो हो, त्यो लोकसेवा आयोगको कार्यालयहरूलाई केन्द्रको लोकसेवा आयोगको कार्यालयले के गर्छ त? अधिकार प्रदान गरेको हुन्छ हैन, अधिकारको डेलिगेसन गरेको हुन्छ। त्यसलाई पनि के को रूपमा लिन सकिन्छ त? प्रशासनिक विकेन्द्रीकरण। जस्तो निर्वाचन कार्यालय प्रत्येक जिल्लामा हुन्छ नि निर्वाचन कार्यालय त हैन। निर्वाचन कार्यालयहरू अब के हुन्छन्? त्यो डेलिगेटेड अथोरिटी प्राप्त गरेका हुन्छन् ती कार्यालयहरूले है। अब तेस्रो नम्बरमा छ, ग नम्बरमा संस्थागत विकेन्द्रीकरण भनेर भनेको छ। के भनेको छ? संस्थागत विकेन्द्रीकरण, इन्स्टिट्युसनल डिसेन्ट्रलाइजेसन भनेर भनेको छ। कानुनद्वारा नै स्वायत्त सङ्गठन, निकाय वा प्राधिकरण गठन गरी त्यस्तो संस्थालाई वित्तीय, व्यावसायिक तथा प्रशासनिक जिम्मेवारी र अधिकार हस्तान्तरण गरिनु संस्थागत विकेन्द्रीकरण हो भनेको छ। कानुनद्वारा नै स्वायत्त सङ्गठन, निकाय वा प्राधिकरण गठन गरी त्यस्तो संस्थालाई वित्तीय, व्यावसायिक तथा प्रशासनिक जिम्मेवारी र अधिकार हस्तान्तरण गरिनु के हो त? संस्थागत विकेन्द्रीकरण हो। कानुनद्वारा नै स्वायत्त सङ्गठन, निकाय वा प्राधिकरण गठन गरी त्यस्तो संस्थालाई वित्तीय, व्यावसायिक तथा प्रशासनिक जिम्मेवारी र अधिकार हस्तान्तरण गरिनु संस्थागत विकेन्द्रीकरण हो। अमेरिकामा सन् 1933मा बहुउद्देश्य टेनेसी भ्याली अथोरिटी स्थापना गरी यस किसिमको अधिकार प्रदान गरियो भनेको छ। सर्वप्रथम सन् 1933मा अमेरिकामा बहुउद्देश्य टेनेसी भ्याली अथोरिटी स्थापना गरी यस किसिमको अधिकार प्रदान गरिएको रहेछ हैन। संस्थागत विकेन्द्रीकरणको प्रारम्भ भएको रहेछ। नेपालमा नेपाल विद्युत प्राधिकरण, नेपाल उड्डयन प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी, कर्मचारी सञ्चय कोष यस प्रकृतिको विकेन्द्रीकरण भएका संस्था हुन्। यद्यपि केही मात्रामा सरकारी हस्तक्षेप भने रहेको छ यी संस्थाहरूमा है। त्यही भएर के भयो त? संस्थागत विकेन्द्रीकरण भनेको कानुनद्वारा नै स्वायत्त सङ्गठन, निकाय वा प्राधिकरण गठन गरी त्यस्तो संस्थालाई वित्तीय, व्यावसायिक र प्रशासनिक जिम्मेवारी र अधिकारहरू हस्तान्तरण गरिनु के भयो त? संस्थागत विकेन्द्रीकरण भयो। नेपालको केसमा चाहिँ नेपाल विद्युत प्राधिकरण, नेपाल उड्डयन प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी, कर्मचारी सञ्चय कोष यस प्रकृतिको विकेन्द्रीकरण भएका संस्था हुन्। यद्यपि यी संस्थाहरूमा पनि केही मात्रामा चाहिँ के छ त? सरकारी हस्तक्षेप रहेको छ। अब अर्को छ वित्तीय विकेन्द्रीकरण, फिस्कल डिसेन्ट्रलाइजेसन भनेर भन्छन्। वित्तीय विकेन्द्रीकरण मातहतका निकायलाई वित्तीय स्वायत्तता प्रदान गरिनु नै वित्तीय विकेन्द्रीकरण हो। मातहतका निकायलाई वित्तीय स्वायत्तता प्रदान गरिनु नै वित्तीय विकेन्द्रीकरण हो। यो निक्षेपण डिभोल्युसनकै एक माध्यम हो हैन। मातहतका निकायलाई वित्तीय स्वायत्तता प्रदान गरिनु के हो त? वित्तीय विकेन्द्रीकरण हो। यो निक्षेपण डिभोल्युसन एक माध्यम हो भने जस्तो आजकल के छ त? अब स्थानीय निकायलाई, प्रदेशलाई के हुन्छ त? आफ्नो अधिकार क्षेत्र अन्तर्गत के कर लिने अधिकार हुन्छ हैन। त्यो पनि एउटा के हो त? वित्तीय विकेन्द्रीकरणकै के हो त? उदाहरण हो। राजनीतिक स्वायत्तता प्राप्त गरेका स्थानीय निकायहरू, राजनीतिक स्वायत्तता प्रदान गरेका स्थानीय निकायहरू संस्थागत विकेन्द्रीकरण भएका संस्थाहरूमा वित्तीय विकेन्द्रीकरण पनि हुनसक्छ। राजनीतिक स्वायत्तता प्राप्त गरेका स्थानीय निकायहरू, राजनीतिक स्वायत्तता प्राप्त गरेका स्थानीय निकायहरू संस्थागत विकेन्द्रीकरण भएका संस्थाहरूमा वित्तीय विकेन्द्रीकरण पनि हुन्छ भनेर भने जस्तो अघि हामीले भनेको थियौँ। अब नेपाल विद्युत प्राधिकरणमा यिनीहरूमा के हुन्छ त? आफ्नो वित्तीय विकेन्द्रीकरण हुन्छ। नेपाल उड्डयन प्राधिकरणमा वित्तीय विकेन्द्रीकरण हुन्छ। ती निकायहरूले आफ्ना रणनैतिक योजना बनाउने, कर, रोयल्टी, सेवा शुल्क आदि सङ्कलन गर्ने र बजेट खर्च, लेखाङ्कन र लेखा परीक्षण गराउने समेतका कार्य गर्दछन्। ती निकायहरूले आफ्ना रणनैतिक योजना बनाउन सक्छन्, कर, रोयल्टी, सेवा शुल्क आदि सङ्कलन गर्ने गर्छन् र बजेट खर्च, लेखाङ्कन र लेखा परीक्षण गराउने समेतका कार्य गर्छन्। जस्तो नेपाल उड्डयन प्राधिकरणले आफ्नो भाडा दर के गर्छ त? आफै निर्धारण गर्छ हैन। हो, त्यो पनि के भयो त? एउटा वित्तीय के भयो? विकेन्द्रीकरण भयो। यसलाई नै वित्तीय विकेन्द्रीकरणको रूपमा बुझ्न सकिन्छ भनेर भनेको छ हैन। मातहतका निकायलाई वित्तीय स्वायत्तता प्रदान गरिनु नै के हो त? वित्तीय विकेन्द्रीकरण हो। मातहतका निकायलाई वित्तीय स्वायत्तता प्रदान गरिनु नै के हो त? विकेन्द्रीकरण हो, वित्तीय विकेन्द्रीकरण हो भनेर बुझ्ने। अब अर्को 9 नम्बरमा बजार विकेन्द्रीकरण भनेको छ। के भनेको छ? बजार विकेन्द्रीकरण, मार्केट डिसेन्ट्रलाइजेसन भनेको छ है। सार्वजनिक क्षेत्रका कामहरू निजी क्षेत्र वा बजारसँग सहकार्य गरी गरिने। सार्वजनिक क्षेत्रका कामहरू निजी क्षेत्र वा बजारसँग सहकार्य गरी गरिने, कतिपय जिम्मेवारी निजी क्षेत्रलाई नै दिने प्रणाली बजार विकेन्द्रीकरण हो। सार्वजनिक क्षेत्रका कामहरू निजी क्षेत्र वा बजारसँग सहकार्य गरी गरिने, कतिपय जिम्मेवारी निजी क्षेत्रलाई नै दिने प्रणाली के हो त? बजार विकेन्द्रीकरण हो। यसमा स्वायत्त बजार क्षेत्र समेत स्थापना हुन सक्छ। यसमा के हुन सक्छ त? स्वायत्त बजार क्षेत्र समेत स्थापना हुन सक्छ। उदाहरणको लागि नगरपालिकाको पार्किङ हैन, नगरपालिकाले पार्किङ व्यवस्थापनको कार्य, सडक बत्ती व्यवस्थापनको कार्य, फोहोर प्रशोधनको काम निजी क्षेत्रलाई जिम्मा दिन सक्छ। फोहोर प्रशोधनको काम के हुन्छ त? निजी क्षेत्रलाई जिम्मा दिन सक्छ। सो बापत निश्चित रकम व्यवस्थापन गर्ने कम्पनीलाई प्रदान गरिन्छ। निजी क्षेत्रले नै सञ्चालन र व्यवस्थापनको जिम्मा दिएर कुनै बजार क्षेत्रलाई स्वायत्तता प्रदान गरिन्छ। काठमाडौँको कालीमाटी तरकारी तथा फलफुल बजार, भिरकुटी मण्डप बजार सञ्चालन यसको उदाहरण हुन सक्छ। बजार विकेन्द्रीकरणको उदाहरणहरू हो हैन। कालीमाटी तरकारी तथा फलफुल बजार, भिरकुटी मण्डप बजार के हुन् त? बजार विकेन्द्रीकरणको एउटा उदाहरण हो है। अब नेपालमा विकेन्द्रीकरणका लागि भएका प्रयासहरू भनेर भनिदिएको छ। नेपालमा विकेन्द्रीकरणका लागि के के प्रयासहरू भयो त? 2018मा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन भयो। 2019मा जिल्ला, नगर र गाउँ पञ्चायतहरूको गठन गरी विकेन्द्रीकरणको प्रक्रिया आरम्भ भयो। 2018मा देशलाई चाहिँ 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो। 2019मा जिल्ला, नगर र गाउँ पञ्चायतहरूको गठन गरी विकेन्द्रीकरणको प्रक्रिया आरम्भ गरियो। 2020 सालमा विकेन्द्रीकरणलाई राजनीतिक र प्रशासनिक रूपले बलियो बनाउने सन्दर्भमा सुझाव दिन विकेन्द्रीकरण आयोग बन्यो। 2020 सालमा विकेन्द्रीकरणलाई राजनीतिक र प्रशासनिक रूपले बलियो बनाउन विकेन्द्रीकरण बलियो बनाउने सन्दर्भमा सुझाव दिन विकेन्द्रीकरण आयोग बन्यो। 2029मा मुलुकलाई 4 विकास क्षेत्रमा विभाजन गरी सन्तुलित विकासको प्रयास गरियो भने 2037 सालमा एउटा विकास क्षेत्र थप गरेर 5 विकास क्षेत्रमा विभाजन गरियो।
2049 सालमा लोकतान्त्रिक शासन प्रणालीसँगै जिल्ला विकास समिति, नगरपालिका वा गाउँ विकास समितिको व्यवस्था गरियो। 2049 सालमा लोकतान्त्रिक प्रणालीसँगै जिल्ला विकास समिति, नगरपालिका वा गाउँ विकास समितिको व्यवस्था गरियो। स्थानीय निकायहरूलाई राजनीतिक अभ्यास गर्ने, आर्थिक स्रोतको प्रबन्ध गर्ने, विकास योजना, कार्यक्रम तर्जुमा र कार्यान्वयन गर्ने अधिकार प्रदान गरियो भनेर भनेको छ। कहिले त? 2049 सालमा। 2055 सालमा स्थानीय स्वायत्त शासन ऐन तर्जुमा भई जारी गरियो। 2055 सालमा के भयो त? स्थानीय स्वायत्त शासन ऐन तर्जुमा भई जारी गरियो। सो निर्णय, सेल्फ डिसिजन, सो व्यवस्थापन, सेल्फ म्यानेजमेन्ट, सो सञ्चालन, सेल्फ अपरेसन, सो नियन्त्रण, सेल्फ कन्ट्रोलको शासकीय अधिकार स्थानीय निकायलाई प्रदान गरियो 2055 सालमा। Self decision, self management, self operation, self कन्ट्रोलको शासकीय अधिकारहरू कसलाई प्रदान गरियो त? स्थानीय निकायहरूलाई प्रदान गरियो। 2049 र 2054मा स्थानीय राजनैतिक निकायहरूको निर्वाचन प्रजातान्त्रिक ढङ्गबाट भयो। 2049 र 2054मा स्थानीय राजनैतिक निकायहरूको निर्वाचन प्रजातान्त्रिक ढङ्गबाट भयो। त्यसपछि देशको राजनीतिक समस्याले लामो समयसम्म निर्वाचन हुन सकेन र स्थानीय तहमा राजनैतिक नेतृत्व एवं प्रतिनिधित्व रहित अवस्था सिर्जना हुन पुग्यो। स्थानीय तहमा राजनैतिक नेतृत्व एवं प्रतिनिधित्व रहित अवस्था सिर्जना हुन पुग्यो। नेपालको संविधान 2072 जारी भएपछि सङ्घीय ढाँचा अन्तर्गत हाल स्वायत्त स्थानीय तहहरूले काम गरिरहेका छन् भनेर भनेको छ है। अब यसमा यो कुराहरू इम्पोर्टेन्ट छ है। 2049 सालमा लोकतान्त्रिक शासन प्रणालीसँगै विकास समिति, नगरपालिका र गाउँ विकास समितिको व्यवस्थापन गरियो। स्थानीय निकायहरूलाई राजनीतिक अभ्यास गर्ने, आर्थिक स्रोतको प्रबन्ध गर्ने, विकास योजना कार्यक्रम तर्जुमा र कार्यान्वयन गर्ने अधिकार प्रदान गरियो। 2055मा स्थानीय स्वायत्त शासन ऐन तर्जुमा भई जारी गरियो। स्वनिर्णय सेल्फ डिसिजन, स्वव्यवस्थापन सेल्फ म्यानेजमेन्ट, स्व सञ्चालन सेल्फ अपरेसन, स्व नियन्त्रण सेल्फ कन्ट्रोलको शासकीय अधिकार स्थानीय निकायलाई प्रदान गरियो। अनि 2049 र 2054मा स्थानीय राजनैतिक निकायहरूको निर्वाचन प्रजातान्त्रिक ढङ्गबाट भयो। स्थानीय राजनैतिक निकायहरूको निर्वाचन प्रजातान्त्रिक ढङ्गबाट भयो। त्यसपछि देशको राजनीतिक समस्याले लामो समयसम्म निर्वाचन हुन सकेन र स्थानीय तहमा राजनैतिक नेतृत्व एवं प्रतिनिधित्व रहित अवस्था सिर्जना हुन पुग्यो। नेपालको संविधान 2072 जारी भएपछि सङ्घीय ढाँचा अन्तर्गत हाल स्वायत्त स्थानीय तहहरूले काम गरिरहेका छन् भनेर भनेको छ। यो चाहिँ के भयो त? विकेन्द्रीकरणको बारेमा सामान्य रूपमा छलफल भयो हैन। अब यसको दोस्रो पार्ट पनि लिएर आउनेछु म। यो भिडियोलाई पनि हेरेर सहयोग गरिदिनु होला। यसको म विकेन्द्रीकरणका बारेमा थप जानकारी अर्को भिडियोमा लिएर आउनेछु। हस्त, धन्यवाद।